जनता किन अहिले यति निराश छ? जनताका सेवा सुविधाहरू कहाँ दिनु पर्थ्यो कमसेकम त्यतातिर नसोचेको कारण यो के हो भने समग्रमा म वैचारिक कुरा नै भन्छु, विचार सिद्धान्तबाट विचलित भएपछि, पतन भएपछि यो देशको स्थिति चाहिँ यो हुन्छ। जनता परिणाममा हेर्छ के, त्यसले यो गठबन्धन भइसकेपछि वैचारिक विचलन भयो, त्यसको परिणाम अब यो दल छैन, अब दल नेपालमा छैन, कुनै पनि छैन।
कुनै पनि छैनन् भनाइ हो।
पहिला त पार्टीको विचार प्रमुख हो नि त पार्टी बनाउने होइन। अब एक वर्षमा उनीहरूमा त अब कुरो के भयो भने त्यो कुर्सी बचाउने नै भयो कि। हाम्रो सेनाले, हाम्रो पुलिसले, हाम्रो सरकारले, हाम्रो परराष्ट्र मन्त्रालयले कसले चलाएको छ सेक्युरिटी? अर्काले चलाउँछ।
लगायत यी नयाँ पार्टी पनि उदाउन थालेका छन्, यी पुराना पार्टीको विकल्प खोजौँ भनेर।
यो बाई प्रोडक्ट हो, हाम्रो व्यवस्थाको बाई प्रोडक्ट हो यो। तपाईँको अर्थमन्त्री, दुईटा अर्थमन्त्री चुनाव नलडेका, प्रजातन्त्र त्यस्तै हुन्छ। नेपाली जनताले त्यस्तो व्यवस्था, त्यस्तो प्रजातन्त्र, त्यस्तो लोकतन्त्र, त्यस्तो गणतन्त्र मन पराउँछन्। तपाईँ 12 कक्षा पास हुनुभयो, के गर्न सक्नुहुन्छ भनेर सोध्यो भने ऊ केही गर्न सक्दैन भन्छ, केही आउँदैन मलाई भन्छ। त्यस्तो शिक्षा हुन्छ। प्रदेशको तल्लो निकाय वडादेखि सङ्घसम्म जनतासँग ट्याक्स उठाउने बाहेक केही पनि भएन, हामीले बनाएका छौँ भन्छ। एउटा रेगुलेट, एउटा कर्मचारी सुब्बालाई रेगुलेट गर्न नसक्ने प्रदेश सरकारको औचित्य पनि छैन। विश्व प्रकाशहरू र शेरबहादुरहरूको होइन, एउटा द्वन्द्व छ, चरम रूपमा द्वन्द्व, तीव्र रूपमा द्वन्द्व चलेको छ। अनि यहाँ पार्टीभित्र त्यो कारबाही फुकुवा र कारबाही छ, मुख बोलाबोल छैन। अब दलभित्र नेकपा एमाले भित्र हेर्नुहुन्छ भने साथीसँग मुखै बोल्दैनन् कोही। अब तपाईँको माओवादीको कुरा पनि के हो त भन्दाखेरि आफ्नै मन्त्री हिजो यो पार्टीको मन्त्री भ्रष्टाचारी भयो, राजीनामा दिए भनेर अर्को पार्टी उत्रिन्थ्यो। आज आफ्नै पार्टीभित्र आफ्नै पार्टीको मन्त्री निकाल्नुपर्छ भनेर काठमाडौँसम्म धाउनु पर्ने भयो। के का कारण? व्यवस्थाको विकल्प भ्रष्टाचार हुन्छ, भ्रष्टाचार व्यवस्था बन्छ भने त्यो गर्न सबै चाहन्छन्। हाम्रो दलले, पार्टीले, नेतृत्वले त्यही सिकाएको छ।
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। देशको पछिल्लो राजनीतिक अवस्था हेर्दाखेरि विभिन्न जुन गठबन्धन, 5-6 दलका गठबन्धन बनेर सरकार बनेको छ। सरकारको एक वर्ष पुग्यो लगभग। यो एक वर्ष पछिल्लो राजनीतिक उतार चढाव निकै यो सरकारले खेप्नु पर्यो। सुरुमा एमालेसँगको गठबन्धन पछि नेपाली कङ्ग्रेस सहितको गठबन्धनमा त्यसको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ। प्रदेशहरूमा पनि ती विभिन्न दलहरू अहिले गठबन्धनमा छन्। कोशी प्रदेशमा यी गठबन्धनमै उतार चढावका कारण धेरै पटक सरकार फेर्नुपर्ने स्थिति पनि रह्यो र सुदुरपश्चिम प्रदेशमा गठबन्धन कायम छ, सरकारको नेतृत्व नेपाली कङ्ग्रेसले गरिरहेको छ। यसको मुख्य घटक माओवादी केन्द्रभित्र पछिल्लो समय निकै विवाद उत्पन्न भयो। स्थायी कमिटी सदस्य, पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो खगराज भट्ट। खगराज भट्टलाई नै दलको नेताबाट हटाएर मानबहादुर धामी दलको नेता बन्नुभएको छ। आज हामी यी केन्द्रदेखि प्रदेशसम्म र स्थानीयसम्मका पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्लीराज जोशी। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
हामी विशेष गरी सङ्घको राजनीति, पछिल्लो एक वर्ष राजनीतिको थोरै समीक्षा गरौँ। कस्तो देख्नुभयो पछिल्लो एक वर्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको कार्यकाल र त्यसपछि देशभरिको राजनीतिक अवस्था?
यो के हो भने राजनीतिले सही दिशा लिएन भने यसका हरेक ठाउँमा नकारात्मक असरहरू देखिन्छन्, त्यसले परिणाम दिँदैन। राजनीतिले एउटा दिशा लिन सकेन र कहाँबाट सकेन भने हामी बहुदलीय शासन प्रणालीलाई अङ्गीकार गरेको गणतान्त्रिक, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ। हाम्रो संरचना, राजनीतिक संरचना त्यस्तो छ। अब बहुदलीय शासन प्रणालीमा तपाईँको दलहरूको आफ्नो विचार हुन्छ, दलहरूको आफ्नो सिद्धान्त हुन्छ, दर्शन हुन्छ, होइन, दृष्टिकोण हुन्छ, प्रोग्राम हुन्छ, योजना प्लानिङहरू हुन्छन्। हाम्रो प्लान यो हो, प्रोग्राम यो हो, हाम्रो पार्टीलाई मत दिनुहोस् भनेर त हाम्रो दलहरू गएन।
यो या त्यो रूपमा यो पार्टी या त्यो पार्टी, म कुनै पार्टी एउटा अमुक पार्टीको कुरा गर्दैन। बहुदलीय शासन प्रणाली यस्तो भयो कि गठबन्धनीय एकदलीय शासन प्रणाली जस्तो गठबन्धन गर्ने, यो या त्यो नाममा, यो या त्यो रूपमा भिन्न विचार, भिन्न दृष्टिकोण, भिन्न दर्शन भएका पार्टीहरूको बिचमा गठबन्धन हुने कुरा। त्यसो भने त नेपाल गठबन्धन पार्टी भनेर जानु पर्यो त्यसलाई। अनि त्यो पाँच पाँच भाइ, हामी पाँच भाइ मिलेर आएछौँ, भोट दिनुहोस् भन्ने हो कि दलहरूले हाम्रो प्रोग्राम यो छ, हाम्रो सिद्धान्त यो हो, हाम्रो दृष्टिकोण यो हो, योजना यो हो भनेर जनताको माझमा भोट माग्न जाने भन्ने कुरा नै प्रधान प्रश्न थियो। त्यसैले अब सरकार बन्यो, गठबन्धनबाट निर्वाचन लड्नेहरू, आफूलाई बहुदलीय शासन प्रणालीमा विश्वास गर्ने दलहरू दलविहीन मानसिकताबाट विचलित, दलको विचारबाट विचलित भएर, अझ त म के भन्छु भने अलि अप्रिय शब्द होला, यो पतनै भन्छु। यो दलीय व्यवस्था, दलीय राजनीति, दलीय विचारबाट पतन भएर गैर दलीय गठबन्धन गर्ने र जसरी भए पनि चुनाव जित्ने। अनि त्यो भइसकेपछि तपाईँ कुन दलको कार्यक्रम सफल भयो कि भएन भनेर समीक्षा गर्ने आज हामीले एक वर्षमा होइन। एउटा पार्टी कुनै अमुक पार्टी वा सरकार बनाउँदाखेरि एक दुई पार्टीसँग मिलेर बहुमत, अब गणितीय बहुमत पुर्याउन बाध्यता हुन्थ्यो होला। त्यति बेला पनि जो ठुलो पार्टी, ठुलो दल थियो उसको प्रोग्राम लागू हुन्थ्यो, एक हदसम्म एउटा सहमतिमा हुन्थ्यो होला होइन। जब त्यसरी नै चुनाव लडेनौँ भने कुन पार्टीको कार्यक्रम सफल भयो वा भएन, कुन पार्टीको योजना पुरा भयो कि भएन भन्ने कुरा नै भएन। त्यसले चुनावदेखि चुनावसम्म, चुनावदेखि चुनावसम्म सरकारमा जाने, कमिसन खाने, भ्रष्टाचार गर्ने, पद प्रतिष्ठा प्राप्त गर्ने होइन, त्यो बाहेक जनताका कुराहरू, देशका कुराहरू, देशको शिक्षा, देशको स्वास्थ्य कस्तो बनाउने, जनता किन अहिले यति निराश छ, जनताका सेवा सुविधाहरू कहाँ दिनु पर्थ्यो कमसेकम त्यतातिर नसोचेको कारण यो के हो भने समग्रमा म वैचारिक कुरा नै भन्छु, विचार सिद्धान्तबाट विचलित भएपछि, पतन भएपछि यो देशको स्थिति चाहिँ यो हुन्छ।
तपाईँले जसरी गठबन्धन भन्नुभयो, आफ्नो पार्टीको विचारभन्दा पनि गठबन्धन हामी मिलेर आयौँ र हामीलाई मत दिनुहोस् भन्नेमा मात्रै केन्द्रित भयो, यो दलीय व्यवस्थामाथि नै प्रश्न उठ्यो भन्नुभयो।
हजुर,
यो पछिल्लो समयका यी फरक फरक विचार राख्ने दलहरूबीचको यो गठबन्धन उचित भएन भन्न खोज्नु भएको कि जुन बेला पनि हुने गठबन्धन ठिक होइनन् भन्न खोज्नु भएको?
यो मेरो प्रमुख कुरा त कहाँनिर हो भने तपाईँको अहिले दलहरूमा बैचारिक बिचलन, बैचारिक पतन सुरु भएको छ, त्यसको परिणाम गठबन्धन हो। मेरो विचार हार्छ, हार जितसँग के सवाल हुन्छ र होइन? विचार त प्रमुख कुरा हो नि, सिद्धान्त प्रमुख कुरा हो, दर्शन प्रमुख कुरा हो होइन? प्रमुख कुरालाई त्यागिसकेपछि त तपाईँले जोसँग मिलेर लडे पनि हुन्छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, चुनाव लड्ने दलहरूको एउटा वर्ग हुन्छ, वर्ग आधार हुन्छ या धर्म आधार हुन्छ होइन, जस्तो भारतमा देख्छौँ हामी होइन, या चाहिँ तपाईँको त्यस्तो किसिमको एउटा निश्चित आधारभित्र उनीहरू लड्छन्, उनलाई मत दिने मान्छेहरू कुन विचारका हुन् भन्ने हुन्छ, हामीले कुन वर्ग आधारमा चाहिँ मत माग्छौँ भन्ने हुन्छ। हिजोको दिनमा देख्नुभयो नि तपाईँले, वामपन्थीहरू मिल्दाखेरि कम्युनिस्टहरूको जुन आकर्षण थियो विचारप्रति, त्यो अहिले यिनीहरूले सिर्जना गरेको कुरा होइन। त्यो तपाईँको 2006 सालदेखि जब कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टीको स्थापना देशभित्र भयो, राणा शासनका विरुद्ध वा एउटा शासन प्रणाली ल्याउने विषयमा उनीहरू दर्ता भए, पार्टी बने, गठन भयो होइन। अब त्यति बेलादेखि नै एउटा विचारमा पार्टीहरू थिए र कम्युनिस्टहरूको त्यही किसिमको 36 सालको जन्मसङ्ग्रह होस्, 46 सालको आन्दोलन होस्, त्यसपछिको 10 वर्षे आन्दोलन होस् होइन, त्यसले एउटा कम्युनिस्ट वातावरण निर्माण गरेको थियो। त उनीहरूको वर्ग आधार के थियो विष्टजी? उनीहरूको वर्ग आधार थियो नि त होइन, वैचारिक वर्ग थियो कि होइन, एउटा सर्वहारा वर्ग, गरी खाने वर्ग, गरिब वर्ग, किसान वर्ग, तल्लो स्तरको कर्मचारी, शिक्षक भन्ने थियो नि त एउटा होइन। हो, यिनीहरूले हामीलाई भोट दिन्छन् है भन्ने थियो, अनि ढुक्क भएर जान्थे र एक किसिमको परिणाम चाहिँ आउँथ्यो। अब विचार छोडिसकेपछि त मिल्नु पर्यो नि, र यसरी मिल्नु पर्यो, विचारै छोडेपछि त विचार किन मिल्नु पर्यो मिल्नलाई होइन? अब मिल्नलाई विचार पनि मिल्नु परेन होइन, जोसँग भए पनि मिल्ने र सत्ता कब्जा गर्ने। अब सिके त्यो सत्ता स्रोत हो, त्यो सत्ता शक्तिको स्रोत हो, होइन, पैसाको स्रोत हो, सत्ताको स्रोत हो, शक्तिको स्रोत हो। त्यो स्रोत कब्जा गर्ने, यहाँ देश निर्माण गर्ने, देशको राष्ट्रियता निर्माण गर्ने, देशको परराष्ट्र नीति निर्माण गर्ने, देशको अर्थतन्त्र निर्माण गर्ने, देशमा उद्योग धन्दाहरू स्थापना गर्ने, देशको शिक्षा राम्रो बनाउने, स्वास्थ्य आम जनतामा पहुँच्ने स्वास्थ्य निर्माण गर्ने भन्ने कुरा त तपाईँको एउटा विचारले निर्देश गर्ने हो। जब मलाई सत्ता चाहिएको छ, कुर्सी चाहिएको छ, त्यहाँ टिकिरहनु परेको छ भने त जुनसुकैसँग गठबन्धन गरे पनि भयो नि। तपाईँको यो काङ्ग्रेसदेखि लिएर काङ्ग्रेस माओवादीहरूको 5-6 वटा दलको गठबन्धन भयो, किनभने विचारविहीनता छ भन्ने कुरा प्रष्ट हो। कसैले आँखामा छारो हाल्नु पर्दैन। त्यहाँ चाहिँ काठमाडौँ बसेर एउटा टेलिभिजनमा इन्टरभ्यू दिएर हामी क्रान्तिकारी हौँ, समाजवाद हो, यो सब मिथ्या कुरा हो। त्यो परिणाममा देखिन्छ, जनता परिणाममा हेर्छ के। त्यसैले यो चाहिँ वैचारिक कुरा प्रधान कुरा हुन्छ। त्यसैले यो गठबन्धन भइसकेपछि वैचारिक विचलन भयो, त्यसको परिणाम अब यो दल छैन, अब दल नेपालमा छैन, कुनै पनि छैन।
कुनै पनि छैनन् भनाइ हो।
तपाईँ अर्को दलको कुरा गर्नु हुन्छ विपक्षीहरूको भने कमल थापालाई चाहिँ सूर्य छाप दिया छ, त्यो अर्कोलाई सूर्य छाप दिया छ, अर्कालाई मत विभाजन गरेको छ।
अहिले
त्यस्तो के काङ्ग्रेस कम्युनिस्ट, काङ्ग्रेसभित्र एमालेभित्र माओवादीको कुरा नगरौँ, काङ्ग्रेस र एमालेभित्र यो पार्टी निर्माण गर्दादेखि नै यो 2036 सालदेखिको यताको जो जेनेरेसनलाई हेर्ने हो भने 36 सालदेखि यता जन्मसङ्ग्रह, 46 सालको आन्दोलन, त्यसपछि जनयुद्धमा गरेको थोर बहुत योगदान कसैको पनि होइन। अब त्यति बेलासम्मको जो कार्यकर्ता छन्, जसले पार्टी बनाएको छ, उनीहरू टिकट पाउँदैन। टिकट त जित्न हुनु पर्यो कुनै हालतमा। त्यो हो, त्यहाँ हो।
पैसा हुनु पर्यो भने।
हिजो प्रतिक्रियावादी भन्थे नि कम्युनिस्टहरू, अब को हो प्रतिक्रियावादी? यो गम्भीर प्रश्न हो। यो कम्युनिस्टमा एउटा सैद्धान्तिक कुरा छ विष्टजी है, म तपाईँलाई भन्छु, हाम्रो वर्ग मित्र को हो होइन, वर्ग शत्रु को हो, वर्गीय आधारमा चाहिँ हाम्रो नजिक को छ होइन, राष्ट्रिय शक्ति को हो भन्ने कुराको विश्लेषण गर्ने कम्युनिस्टहरूको दृष्टिकोण थियो। अब त त्यो छँदै छैन भने तपाईँको पार्टी किन चाहियो?
अनि जसरी तपाईँले एमाले कङ्ग्रेस नै विचलनमा गयो भन्नुभयो, ती एमाले कङ्ग्रेसले नै अहिले रासोपा लगायतका दलहरूलाई विचार के हो, नीति के हो, सिद्धान्त के हो भनेर प्रश्न गरिराख्नुहुन्छ। अनि आफ्नै नीति रहेन उहाँहरू पनि अहिले अब कार्यक्रमहरू हेर्नुहोस्, एमालेको कार्यक्रम यत्रो दुई तिनवटा ठुलो देशभरिकै कार्यक्रम सकियो, माओवादीको पनि सकियो, त्यसपछि अहिले कङ्ग्रेसले अभियान आजबाटै सुरु गरेको छ। यी अभियानहरूमा कार्यक्रमहरू आफ्ना नीतिहरू आफ्ना विचारहरू उहाँले प्रस्तुत गरि नै राख्नुहुन्छ। यो के कर्मकाण्डे मात्रै सीमित भन्न खोज्नु भएको हो?
होइन, जसरी तपाईँले भन्नुभयो भने एमाले होइन पूर्व पश्चिम एउटा अभियान चलायो, अरू कार्यक्रमहरू चलायो भन्नुभयो, त्यहाँ हामीले वैचारिक कुरा गऱ्यौँ कि चुनावको कुरा गऱ्यौँ? विचार पहिला हुन्छ कि चुनाव पहिला हुन्छ?
पहिला त विचार
दृष्टिकोण पहिला हुन्छ कि विचार पहिला हुन्छ, के अरे चुनाव पहिला हुन्छ? प्रधानमन्त्री हुने कुरा प्रमुख कुरा हो कि जनताका आधारभूत आवश्यकताहरू या जनताका मौलिक कुराहरू या राष्ट्रको राष्ट्रियता प्रमुख कुरा हो कि एउटा अध्यक्ष हुने कुरा प्रमुख हो वा एउटा वडा अध्यक्ष हुने कुरा प्रमुख हो वा मन्त्री प्रधानमन्त्री हुने कुरा प्रमुख हो? पहिला त पार्टीको विचार प्रमुख हो नि त, पार्टी बनाउने तिनले के विचार दिया हुनु पर्यो। तर तुलनात्मक रूपमा म के हेर्छु भने काङ्ग्रेसहरूको हिजैदेखिको एउटा वर्ग छ, उनीहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय वर्ग छ है। म क्लियर चाहिँ छु यो विषयमा, म प्रष्ट छु। काङ्ग्रेसहरूको भोट दिने वर्ग पनि छ होइन, दलाल पुँजीवाद भन्छौँ हामीहरू, पुँजीपतिहरू भन्छौँ या ल्यान्डलर्डहरू जमिनदारहरूको कुरा गर्छौँ या ठुला व्यापारीहरूको कुरा गर्छौँ या इलाइट्सहरू, तपाईँको कर्मचारी इलाइट्सहरू होइन, यो ब्युरोक्रेट इलाइट्सहरू सम्भ्रान्तहरू हुन्छन्, प्रशासनमा बसेका सेना प्रहरीका ठुला ओहदाका मान्छेहरू हुन्छन्, कर्मचारी। अब त्यस्तो खाले मान्छेहरूले भोट दिने भनेको काङ्ग्रेस पार्टी हो हिजैदेखि। अन्तर्राष्ट्रिय लेभलमा पनि उनीहरूका मित्र शक्ति छन् होइन, पुँजीवादी राज्य व्यवस्था चलाएका देशहरू उनका मित्र देशहरू हुन्, उनी क्लियर छन् जस्तो लाग्छ काङ्ग्रेसहरू। उनीहरूको पार्टीभित्र अन्तर्ध्वंस छ। म एउटा आर्टिकल लेख्दैछु, यो पार्टी अन्तर्ध्वंसको अन्तर्य भन्ने एउटा आर्टिकल भर्खरै लेख्दैछु। यो सबै पार्टीमा अन्तर्ध्वंस चाहिँ चलेको छ, तर वैचारिक कुरा गर्दाखेरि त्यो चाहिँ क्लियर छ। तर कम्युनिस्टहरूको विचार के हो भन्ने कुरा चाहिँ अहिले अत्यन्तै एउटा बहस, अत्यन्तै चिन्ताको विषय। त्यो वाम विचार राख्ने जनताहरूमा पनि छ, त्यसको क्याडरहरूमा पनि छ, होइन, कार्यकर्ताहरूमा पनि छ, र विचारको खडेरी चाहिँ ठुलो खडेरी लागेको छ।
अनि यो वैचारिक कुरामै अड्कियो, त्यसपछि भागबन्डामा त रुमल्लियो, सबै भागबन्डा कुर्सीका लागि चुनाव जित्नमा केन्द्रित भयो भन्नुभयो। पछिल्लो त्यो सँगै यो पछिल्लो एक वर्ष सङ्घ सरकारले एक वर्ष बितायो, सङ्घ सरकारमा पनि अब विभिन्न दलहरू, विभिन्न विचार राख्ने दलहरू आबद्ध हुनुहुन्छ। यो एक वर्षलाई कसरी हेर्नु भएको छ?
एक वर्ष त के हो भने तपाईँ एउटा विधेयकै बनेन। अब सुदुरपश्चिम प्रदेशको कुरा गर्नुहुन्छ भने नीति निर्माण गर्ने हो, होइन, खास गरी प्रदेश सरकारको सदनले सुदुरपश्चिम प्रदेश
सुदूरपश्चिममा पछि आउँछु, मैले पहिला सङ्घको कुरा गर्नु खोजेँ।
ए सङ्घको कुरा गर्नुभयो। सङ्घमा अब तपाईँको यो गाह्रो हुन्छ, हेर्नुहोस्, ठग्ने कुरा गाह्रो हुन्छ के। यहाँ पनि ठगाई, बेइमानी, बदमासी हुने। पुष्पकमल दाहालजी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका, होइन, उनले बाहिर जनतामा छरेको एउटा भ्रम छ। एकातिर त्यसलाई मुख्य आड दिने नेपाली काङ्ग्रेस छ, उसको दर्शन दृष्टिकोण विचार अलग छ, होइन। अब एक वर्षमा उनीहरूमा त अब कुरो के भयो भने त्यो कुर्सी बचाउने नै भयो कि उहाँहरूलाई योजनै थाहा छैन। म तपाईँलाई क्लियर भनिदिउँ, नेपालको आवश्यकता मुख्य कुरा तीनवटा कुरा हुन् नेपालको। तीन कुरासँग अरू कुरा जोडिन्छन्, जस्तो प्राकृतिक साधन स्रोतहरूको उपयोग गर्ने। हामी सबै अर्कालाई दिएर त्यसलाई सफलता ठानिरहेका छौँ, होइन। शक्ति राष्ट्रहरूलाई दिने, सन्धि सम्झौता गर्ने, म नदी पनि दिइदिन्छु, खाने पनि दिइदिन्छु, होइन, जङ्गल पनि दिन्छु, जडीबुटी पनि दिन्छु, ढुङ्गा माटो पनि दिन्छु, सबै चिज दिन्छु। लाभका लागि दिने कुरामा मेरो विरोध होइन, तर मैले आफूले के बनाउने भन्ने कुरा नै क्लियर भएन के, होइन। राज्य सत्ता चाहिँ कसरी बस्यो भन्दाखेरि प्राकृतिक साधन स्रोतहरूको उपयोग गर्ने एउटा प्रमुख सवाल हो। एउटा तपाईँको अन्तर्राष्ट्रिय कूटनीतिको कुरा हो, होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो कूटनीति छ नि, तपाईँलाई कति ख्याल छ, इराकमाथि आक्रमण हुँदाखेरि त्यति बेला नेपाली काङ्ग्रेस सत्तामा थियो। स्वाभाविक रूपमा अमेरिकाले गरेको आक्रमणको समर्थन गर्ने हो, उसले त समर्थन गर्नै थियो, नेपालले गर्नु थियो कि थिएन भन्ने कुरा हो। कैयौँ पटक संयुक्त राष्ट्र सङ्घले त्यहाँ चाहिँ जैविक हतियार छैन, आणविक हतियार छैन भन्ने रिपोर्ट दिइसकेपछि जबरजस्ती छ कि छ भनेर एउटा शक्ति राष्ट्रले दमन गर्दा सानो मुलुक थियो नि त, सद्दाम हुसेन त त्यहाँको समस्या हो, हाम्रो समस्या होइन। तर अब त्यो इराकमाथि आक्रमण हुँदाखेरि त्यति छिटो चाहिँ समर्थन गर्नुपर्ने त्यो आक्रमणको कारण के थियो, होइन? एउटा मैले खालि इक्जाम्पल दिएको थियो, अन्तर्राष्ट्रिय शक्तिहरूलाई हामीले कसरी परराष्ट्र नीति चाहिँ हाम्रो तटस्थ छ कि छैन भन्ने एउटा उदाहरण थियो। एउटा अहिले चाहिँ युक्रेनमा कसले के गर्यो हामीले त्यहाँ थाहा थिएन, हाम्रो नेपालीहरू बसेको छ, रुसमा छ, युक्रेनमा छ भन्ने थाहा थियो नि, होइन? त्यति छिटो हामीले चाहिँ रियाक्ट गर्नुपर्ने या समर्थन गर्नुपर्ने या विरोध गर्नुपर्ने कारण थिएन, होइन? त्यहाँ पनि थिएन। तपाईँले इराकको कुरा गरेँ मैले, 12वटा नेपालीको घाँटी रेटिएको छ त्यहाँ। अहिले तपाईँको इजरायल प्यालेस्टाइनको त्यसमा हेर्नुहोस्, 12 जना हाम्रा युवाहरू मारिएका छन्, होइन? प्यालेस्टाइनमा पनि नेपाली थिए होला, नभए इजरायलमा थिए होला, होइन? अब त्यो त उनीहरूको आन्तरिक कारणले हामीलाई नोक्सान भएको हो नि, तर हामीले इन्टरनेसनल्ली कसलाई चाहिँ रियाक्सन दिनु थियो कि थिएन, प्रेस नोट पठाउनु थियो, समर्थन गर्नु थियो कि थिएन, परराष्ट्र नीति कति गिजोलिएको छ। तपाईँको देशभित्र कुनै देशको प्रधानमन्त्री आउँछ, त्यसको बारेमा कसैले पनि हो नेकपा एमालेको एउटा तपाईँको सचिव लेभलमा एउटा स्टेटमेन्ट आए पनि हुन्थ्यो कूटनीतिक टाइपको, होइन? केपी ओलीले दिनु पर्थ्यो, अध्यक्षले नै दिनु पर्थ्यो भन्ने छैन, तर कसैले पनि निकालेन। नेपालको भूमिभित्र कुनै देशको प्रधानमन्त्री आउँछ, हाम्रो रियाक्सन हुँदैन।
नेपालको सिमानामा फिता लगाएर दिनदिनै नाप्न आइरहेका छन्, कोही पनि बोल्दैन। परराष्ट्र नीति के छ, हालत के छ हाम्रो? त्यत्रो G20 सम्मेलन गरियो, नेपाललाई बोलाएन, बङ्गलादेशलाई बोलाइयो। हामी कहाँ छौँ, को हौँ, हाम्रो लेभल कहाँ छ भनेर हेर्न सकेनौँ। दोस्रो कुरा, तेस्रो कुरा हाम्रो इकोनोमी र सेक्युरिटी। सेक्युरिटी कसले चलाएको छ? हाम्रो सेनाले, हाम्रो पुलिसले, हाम्रो सरकारले, हाम्रो परराष्ट्र मन्त्रालयले। कसले चलाएको छ सेक्युरिटी? अर्काले चलाउँछ। भर्खरै प्रेस नोट आयो, तपाईँलाई दिनेशजीलाई कति थाहा छ? काठमाडौँको त्यो घटना घट्नुभन्दा 3 दिन अगाडि मैले सुनेको है, सूचना गलत हुनसक्छ, प्रेस नोट आएको थियो अरे अमेरिकाको एउटा चाहिँ तपाईँको यो टुरिस्ट एडभाइजरी चाहिँ जारी गरेको थियो, 2-4 दिनमा यहाँ घटना घट्नेछ, तिमीहरू सतर्क हुनु भन्ने। अनि त्यसले सधैँ त्यो आतङ्कवाद भन्ने एउटा रिपोर्ट प्रकाशन गर्छ अमेरिकाले। त्यसमा नेपालमा मुजाहिदिन छन् नलेखेको कुनै वर्ष हुँदैन। हाम्रो सेक्युरिटी कहाँ छ? कहाँ छ मुजाहिदिन? हाम्रो सरकारले भन्न पर्दैन, होइन? तपाईँको सन्धि सम्झौताहरू यी सबै कुरा तपाईँले हेर्नुभयो भने तपाईँ प्राकृतिक साधन स्रोत, शान्ति सुरक्षा र परराष्ट्र नीतिमा यो एक वर्षभित्र सबभन्दा बढी त नभनौँ, तर परिणाममुखी सकारात्मक कुरा एउटा पनि भएको छैन।
विकल्पमा आइरहेका नयाँ दलहरूलाई कसरी हेर्नुहुन्छ? एकातर्फ अहिले एकदमै उधोगतिमा रहेको राप्रपा पनि अहिले उदाउन थालेको छ, यसपटकको निर्वाचनमा केही परिणाम ल्यायो। त्यसपछि एकाएक आएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसपछि लगायत कैलालीमै पनि रेशम चौधरी नेतृत्वकै पार्टीले कैलालीमा स्थानीय तह र सङ्घ प्रदेशमा राम्रो स्थान ल्यायो। लगायत यी नयाँ पार्टी पनि उदाउन थालेका छन्, यी पुराना पार्टीको विकल्प खोजौँ भनेर। यिनीहरूको अस्तित्व र यिनीहरूको दिगोपन कस्तो देख्नु?
यो बाई प्रोडक्ट हो, हाम्रो व्यवस्थाको बाई प्रोडक्ट हो, यो सहउत्पादन हो, होइन? उनीहरूले के भन्छन् भने व्यवस्था हो कि अवस्था हो भनेर बहसमा आएका शक्तिहरू हुन्थ्यो, होइन? अब जस्तो ट्रेडिसनल पार्टीहरू, कन्जर्भेटिभ पार्टीहरू हुन्छन् जो पहिलादेखि नै हुन्छन्। अब जस्तो राजतन्त्रको एक किसिमले अन्त भइसकेपछि त्यसलाई समर्थन गर्ने एउटा शक्ति देशभित्र भइरहेको छ विष्टजी, होइन? त्यसले राप्रपा त्यसको सहउत्पादन हो, त्यो स्वाभाविक कुरा मानिन्छ। संसारको धेरै देशमा त्यस्तो हुन्छ। अब रविजीको कुरा गर्ने हो भने धेरै मानिसहरूले भन्न पनि थाले, उहाँको विचार दृष्टिकोण त्यो पनि यो या त्यो रूपमा यो व्यवस्थालाई कसरी बचाउने भन्ने हो। अब तपाईँको यो व्यवस्थाको बारेमा बहस गर्दाखेरि चाहिँ यो व्यवस्था हामीले चाहेकै जस्तो छ नेपालीले भन्ने पनि क्वेसन छ, होइन? या कसैले लादिदिएको व्यवस्था हो, या यसमा कुनै त्रुटिहरू छन्, या कसैको हितमा यो व्यवस्था आएको। आन्दोलन त मैले पनि गरेँ, होइन? म जस्ता लाखौँ मान्छेले पनि गर्यो, होइन? व्यवस्था सुधार होला, देश सुधार होला भनेर गर्यो। तर हामीले सोचेको जस्तै व्यवस्था छ त? यो व्यवस्थाको संरचना त्यस्तो छ। तपाईँको समानुपातिक प्रणालीमा समानुपातिक कसका निम्ति तयार गरिएको हो? तपाईँको अर्थमन्त्री, दुईटा अर्थमन्त्री चुनाव नलडेका, प्रजातन्त्र त्यस्तै हुन्छ? नेपाली जनताले त्यस्तो व्यवस्था, त्यस्तो प्रजातन्त्र, त्यस्तो लोकतन्त्र, त्यस्तो गणतन्त्र मन पराउँछन्? म यहीँबाट तपाईँको टेलिभिजनबाट भन्छु, त्यो म पनि स्वीकार्दैन। यदि यही गणतन्त्र हो भने यो सीमित नेताहरूको गणतन्त्र हो, यो आम नेपाली जनताको गणतन्त्र होइन। तपाईँको दुई दुई तिन तिनवटा अर्थमन्त्री कुन देशले बनाइदिने भनेर जुन देशमा मन्त्री बनाउन हस्तक्षेप हुन्छ, राष्ट्रपति बनाउन हस्तक्षेप हुन्छ, प्रधानमन्त्री बनाउन हस्तक्षेप हुन्छ र प्रधानमन्त्री स्वयं एउटा भाव प्रकट गर्नुहुन्छ, मलाई त प्रधानमन्त्री बनाउन अरूले पनि चाहेका थिए। यस्तो देश अनि त्यो व्यवस्थालाई गणतान्त्रिक व्यवस्था, मेरो व्यवस्था, यो मेरो व्यवस्था हो भनेर भन्न सक्ने नेपाली जनताको मुटुभित्र छैन आज। तीन तीनवटा अर्थमन्त्री, दुई दुईवटा अर्थमन्त्री चुनावै नलडेका, त्यस्तो हुन्छ? समानुपातीबाट ल्याएर मन्त्री बनाउनु पर्ने अर्काको आदेशमा। तपाईँको अहिले पनि संसदमा धनाढ्यहरूका, प्रधानमन्त्रीहरूका, मन्त्रीहरूका, पार्टीका प्रमुखहरूका नजिकका मान्छेहरू, मन पराएका मान्छेहरू समानुपातिकबाट आउने अनि यो गणतन्त्र हुने। भोटिङ राइट्स कहाँ गयो? भोटिङ राइट्स अप्पर हाउसको कुरा त्यही छ, हरुवाहरूको संस्था, त्यो कसैले विश्वास नगरेका अविश्वासीहरूको संस्था, त्यहाँ के किन बनाइएको अप्पर हाउस?
नीति निर्माण गर्न त्रुटि हुन्छ कि प्रतिनिधि सभाबाट भनेर रिइभ्यालुएट गर्ने, त्यसलाई जनताको पक्षमा नीति निर्माण भयो कि भएन, राष्ट्रियताको पक्षमा कतै गल्ती भयो कि। एउटा उदाहरण छ, राजा मरिसके वीरेन्द्र राजा अर्थ विधेयक भनेर ल्याएको विधेयकलाई हो कि होइन यो अर्थ विधेयक भनेर कानुनी सल्लाह लिएर नागरिकता विधेयकलाई अर्थ विधेयक भनेर पेश गरेको राजा वीरेन्द्रले क्यान्सल गर्नुभयो। परिणाम के भयो? दरबार हत्याकाण्ड भयो। त्यसरी हो। अप्पर हाउस के हो त भन्दाखेरि प्रतिनिधि सभाबाट पास गरेर प्रतिनिधि सभाले पास गरेका विधेयकहरू ठिक छन् कि छैनन् कि, कतै राष्ट्रियतामा समस्या छ कि कतै जनतामा छ कि भनेर हेर्ने विज्ञहरूको एउटा बढी संरचना निर्माण गर्न खोजिया हो नि त अप्पर हाउस भने त।
त्यसो भए मैले रासोपाको यो दिगोपन, यो एकाएक उदाएको पार्टीको दिगोपन र
हो। मैले यहीँनिर विष्टजी, मैले यहीँनिर भनेको के हो भने अब त्यो पनि यो व्यवस्था जसले ल्याइदिएको हो नि, म यसरी भनौँ बुझ्नु होला, जनताले बुझ्छन्, यो व्यवस्था जसले थुपारेको हो होइन, त्यो व्यवस्था राम्रो छ भन्न त कसैलाई ल्याउनु पर्यो नि त। पात्र खराब भएपछि जसले प्रयोग गरेका मान्छेहरू पात्रहरू थिए, ती पात्रहरू असफल भएपछि, तिनीप्रति वितृष्णा पैदा भएपछि जनताको होइन, तिनले गर्दा व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएपछि होइन होइन यो व्यवस्था त ठिक हो बचाऊ भनेर कसैले सपोर्टिङ गरिदिएका मान्छेहरू यो व्यवस्थाका सह उत्पादन हुने, यस्ता अरू आउँछन्, धेरै आउने हुन् विष्टजी। अब यहाँ होइन, अब यो व्यवस्था ठिक छ, यो पात्र गलत हो भनियो होइन, सिद्धान्त त त्यहाँ पनि छैन, विचार त त्यहाँ पनि छैन, दर्शन दृष्टिकोण त्यहाँ छैन। अब तिनका पार्टी प्रमुखहरूका हालत त देख्नु भएको छ नि, मैले धेरै भन्नु पर्दैन।
प्रदेशको स्थिति के देख्नुभयो सुदूरपश्चिमको?
सुदूरपश्चिमको स्थिति, अस्पताल हेर्नुहोस्, यो एक वर्ष जो सरकार बन्यो नि सुधार भएको छ, त्यो घर बनाउन सुरु गरे त्यो घर बनेकै छैन।
200 सयको ओएनएम त अहिले मुख्यमन्त्री कार्यालयमा थन्कियो,
त्यो भयो स्वास्थ्यको कुरा। शिक्षाको कुरा गरौँ होइन, अब शिक्षाको स्थिति हेर्नु भएको छ तपाईँले। शिक्षा प्राविधिक भयो कि शिक्षा व्यावसायिक भयो कि, शिक्षाको पाठ्यक्रमले म 12 कक्षा पास भएँ, तपाईँ 12 कक्षा पास हुनुभयो, के गर्न सक्नुहुन्छ भनेर सोध्यो भने ऊ केही गर्न सक्दैन भन्छ, केही आउँदैन मलाई भन्छ। त्यस्तो शिक्षा हुन्छ। 12 कक्षा पास गरेपछि, ब्याचलर पास गरेपछि मलाई यो आउँछ, पढाउन आउँछ विद्यार्थीलाई, या मलाई खेती गर्न आउँछ, या मलाई यस्तो कुरा गर्न आउँछ भन्नुपर्ने हो नि त शिक्षाले त होइन। तपाईँ अलिकति एडिबीले बनाइदिया बाटा देखाएर मेरो सरकारले यो गर्यो, ट्याक्स उठाउने बाहेक प्रदेशको तल्लो निकाय वडादेखि सङ्घसम्म जनतासँग ट्याक्स उठाउने बाहेक केही पनि भएन। हामीले बनाएका छौँ भन्छ, तपाईँको ट्याक्सबाट मैले यो बनाएँ भन्ने हुन्थ्यो नि होइन, त्यो उनले बनायो हो, एडिबीले अरूले त्यो ऋण तिरेका छन्, कसको नाउँमा ऋण लिएका छन्? दुई चार बाटा बनाएको देखाएर त्यो हाम्रो पालामा बन्या, मैले बनाएको, कसले कसै कुनै नेताले आफ्नो घर जग्गा जमिन श्री सम्पत्ति बेचेर बनायो यो नेपाली जनताको ट्याक्सबाट, नेपाली जनताका नाममा लिएको ऋणबाट तयार भएको त्यही पनि हुँदैन, त्यही पनि करप्सन हुन्छ, त्यही पनि कमिसन हुन्छ, त्यही पनि भ्रष्टाचार हुन्छ। प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने एउटा कानुन जनताको पक्षमा बनाउन सक्दैन, एउटा कोअर्डिनेसन गर्नु। तपाईँ यो प्रदेश सुदुरपश्चिम प्रदेश हो भनेर तपाईँ चिसापानीको पुलबाट, मैले पहिला पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ होइन, चिसापानीको पुलमा गए, पुलबाट यो सुदुरपश्चिम प्रदेश हो, यहाँ यो छ भन्ने डिजिटल इन्फर्मेसन छ। तपाईँ उत्तराखण्ड जानुहोस्, चिन्नुहुन्छ, यहीँनिर भारतको, यहीँनिर तपाईँ जानुहोस् उत्तर प्रदेशमा उसको आफ्नो युनिभर्सिटी छन्, आफ्ना मेडिकल कलेज छन्, आफ्नो हस्पिटलहरू छ, त्यहाँ इमान्दारी साथ काम हुन्छ। एउटा रेगुलेट, एउटा कर्मचारी सुब्बालाई रेगुलेट गर्न नसक्ने प्रदेश सरकारको औचित्य पनि छैन, औचित्य पनि छैन भन्छु म।
खर्चिलो मात्रै भयो भन्ने हो।
एकदमै खर्चिलो छ यो।
यो
खर्चिलो भन्यो भने फेरि पञ्चायती कालमा मैले त्यो तुलना गरे होइन है, हामीले अहिले त्यति खर्च गर्नु ठिक थियो कि थिएन भन्ने। झन्डा हल्लाएर ठुलो मान्छे हुन्छ
अहिले प्रदेशको माओवादी केन्द्रको संसदीय दलको नेता नै हटाएर अर्को बहुमतले अर्को संसदीय दलको नेता बनाएको छ। यो भित्रको राजनीति र यसपछि निम्तिने सङ्कट के देख्नुहुन्छ?
होइन, पार्टी त अन्तर्ध्वंसमा गइसके। तपाईँ प्रत्यक्ष वा अप्रत्यक्ष तपाईँ नेपाली काङ्ग्रेसको हेर्नुहोस् है, केन्द्रमा शेखर कोइराला, गगनहरू, विश्व प्रकाशहरू र शेरबहादुरहरूको होइन एउटा द्वन्द्व छ, चरम रूपमा द्वन्द्व, तीव्र रूपमा द्वन्द्व चलेको छ हो। यहाँ आउनुभयो भने अध्यक्ष र उपाध्यक्षको बिचमा छ। हाम्रो यहाँको जिल्लाको कुरा गर्दा देशैभरि त्यस्तो छ। त्यत्रो ठुलो काङ्ग्रेस बीपी काङ्ग्रेस भएर छुट्टियो केही। अनि यहाँ पार्टीभित्र त्यो कारबाही फुकुवा र कारबाही छ, मुख बोलाबोल छैन अब दलभित्र होइन।
एमाले भित्र त्यस्तै, माओवादी
नेपाली के अरे नेकपा एमाले भित्र हेर्नुहुन्छ भने साथीसँग मुखै बोल्दैनन् कोही होइन। अब व्यक्तिगत पार्टीगत अन्तर पार्टी सङ्घर्षको कुरा गर्दा होइन। अब तपाईँको माओवादीको कुरा पनि के हो त भन्दाखेरि आफ्नै मन्त्री हिजो यो पार्टीको मन्त्री भ्रष्टाचारी भयो, राजीनामा दिए भनेर अर्को पार्टी उत्रिन्थ्यो।
उत्रिन,
आज आफ्नै पार्टीभित्र आफ्नै पार्टीको मन्त्री निकाल्नुपर्छ भनेर काठमाडौँसम्म धाउनु पर्ने भयो। के का कारण?
यहाँका त सभामुखै पुग्नुभयो काठमाडौँ।
सभामुख पुग्नुभयो, राज्य मन्त्री पुग्नुभयो, मान्छे पात्रको हिसाबले त्यो हटाउन भनिएको मान्छे ठिक बेठिक के हो, म त्यतातिर जाँदैन। त्यो प्रणाली के हो त? प्रणाली त हिजो त भिन्न पार्टीको मान्छेले यदि मन्त्रीले गलत काम गरेछ भने राजीनामा दियो भने प्रेसर गर्ने त अर्को पार्टीको कुरो थियो। आज त आफ्नै पार्टीभित्र चल्यो अन्तर्ध्वंस त यो सबै पार्टीभित्र अन्तर्ध्वंस चलेको छ।
यसको परिणाम के आउँछ?
पार्टीहरू हेर्नुहोस् यसो हो, अब मैले अघि भने नि, पैसा पाएन, पद पाएन, प्रतिष्ठा पाएन भने त्यो प्राप्त गर्नु अब त अरू उद्देश्य छैन। देश विकास गर्ने, गरिब जनताको हितमा काम गर्ने, शिक्षा स्वास्थ्य सुधार्ने, यातायात सुधार्ने, अर्थनीति सुधार्ने, उद्योग धन्दा राख्ने त कामै कुरै भएन। त्यो सब अर्काले दिइदिन्छ, अर्को देशले दिइदिन्छ, तोम शरणम हुनु पर्यो। जब त्यो गर्नु छैन भने होइन, खानु मात्रै छ भने त नपाउने लड्ने हो नि, नपाउने विरोध गर्ने हो र ध्वंस गर्ने हो। परिणाम के हो भने यो ध्वंस हो। यो अन्ततः यो ढिलो चाँडो तपाईँ पार्टीको कुरा गर्नुहुन्छ, यो व्यवस्थामाथि ठुलो प्रश्न चिन्ह खडा हुन्छ। म जस्ता मान्छेले पनि ल्याएको हुनाले म यो तपाईँको स्टुडियोमा त्यो नभनौँ त्यसरी होइन। मैले अघि नै भने मलाई पनि चित्त नबुझेको अवस्था हो यो। त्यसैले त्यो परिणाम हो, अन्तर्ध्वंस परिणाम हो, यो व्यवस्थाले तयार गरेको परिणाम हो। त्यो व्यक्ति लडेका होइनन्। तपाईँलाई त्यस्तो लाग्छ। म व्यक्तिमा, तपाईँको मुद्दामा, घटनामा जाँदैन, म आइडियामा कुरा गर्ने मान्छे हुँ। व्यवस्थामा देखा परेका त्रुटिहरूको परिणाम पार्टीहरूभित्रको अन्तर्ध्वंस हो। व्यवस्था जति बिग्रिँदै जान्छ, व्यवस्था जति चरम भ्रष्टाचारमा डुब्दै जान्छ, व्यवस्थाको विकल्प भ्रष्टाचार हुन्छ, भ्रष्टाचार व्यवस्था बन्छ भने त्यो गर्न सबै चाहन्छन्। हाम्रो दलले, पार्टीले, नेतृत्वले त्यही सिकाएको छ। पैसा चुनावमा जाऊ, सत्तामा जाऊ, कुर्सी प्राप्त गर अनि पैसा कमाऊ, लुट।
पैसा।
पैसा कमाउने पनि कुरा भएन, यहाँ त लुट लुट हो। अब जसले लुट्न पाउँदैन ऊ त्यो लुट्नेहरूका विरुद्ध उभिने हो।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हजुर, धन्यवाद। यहाँले पनि बोलाउनु भयो, मेरा विचार राख्न दिनुभयो, धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो डिल्लीराज जोशी, राजनीतिक विश्लेषक हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो देशको समग्र राजनीति र यो पार्टीभित्र आइरहेको वैचारिक विचलन लगायतका समग्र राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।